नेपाली कथानक चलचित्रका महानायक, महानायक अझै पुगेन, महानायक। ओके, आउँदै।
खै त तपाईँहरूको जोस त यो हुनु पर्यो नि त। चित्रमा आउनु पाउँदा असाध्यै खुसी लागेको छ, किनकि एक त सबभन्दा पहिलोचोटि आउँदैछु, कलाकारको नाताले विभिन्न ठाउँमा जान्छु, विभिन्न ठाउँमा जाने मौका मिल्छ। पूर्वदेखि पश्चिमसम्म जान्छु, हिमालदेखि तराईसम्म जान्छु। विदेशमा नेपालीहरू प्रशस्त फैलिनु भएको छ आजकल, विदेश पनि जान्छु, तर गलकोट आउने मौका चाहिँ नि मैले पाइरहेको थिइनँ र आज यो सुवर्ण मौका मिलेको छ यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, आम्ने सामने उभिने, केही समय आत्मीयता बाँड्ने, आत्मीयता साट्ने एउटा मौका मिलेको छ। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरिकन आज यो जो महोत्सव आयोजना गर्नुभयो उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्षजी हुनुहुन्छ वीरेन्द्र श्रेष्ठज्यू, अन्य हुम थापाजी हुनुहुन्छ, मेरो विचारमा मोहन केसीजी हुनुहुन्छ, उहाँहरू सबैलाई, किनकि उहाँहरूको जोस जाँगर, उहाँहरूको चाहनाले आज यो महोत्सव सम्भव भएको छ, तपाईँ हामीहरूको भेटघाट भएको छ। त्यसैले उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद त यहाँहरूलाई छ, यहाँहरू यसरी उपस्थित हुनुभयो, महोत्सवलाई सफल बनाइदिनु भयो। हामी नेपालीहरू आफ्नो कला, आफ्नो गीत, आफ्नो सङ्गीत, आफ्नो चलचित्रमा रमाउने गर्छौँ र त्यसैको कारणले गर्दाखेरि हाम्रा गीत सङ्गीत, हाम्रा चलचित्रहरू चाहिँ अगाडि बढ्छन्, फस्टाउने मौका पाउँछन्, विस्तार हुने मौका पाउँछन्। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म पनि पछिल्लो अब त कति 30 वर्षै हुन लागिसक्यो चलचित्रमा काम गरे, तर 30 वर्ष चलचित्रमा काम गरे पनि उमेर चाहिँ नि 25 भन्दा अगाडि बढ्दैन है। उमेर चाहिँ नि 25 को 25 नै छ, तर चलचित्रमा काम गरे चाहिँ नि 30 वर्ष भइसक्यो। अब हिसाब किताब घरमा गएर गर्नु होला। र यो लामो यात्राको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, किनकि यदि यहाँहरूले चलचित्र नहेर्नु भएको भए, चलचित्र नरुचाउनु भएको भए, मैले पस्केका विभिन्न पात्रहरू, कथाहरू यहाँहरूले स्वीकार नगर्नु भएको भए सायद यो यात्रा चाहिँ यहाँसम्म आइपुग्दैन थियो होला। त्यसकारण आजको यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो कला यात्रा, चलचित्र यात्रा, मेरो आफ्नो व्यक्तिगत यात्राको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरू? खै हात मैले माथि देखिनँ नि, चलचित्र हेर्ने जति हात उठाउनुहोस् त, पक्का हेर्नुहुन्छ? मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने, हेर्नु भएको छ कसैले? शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात नाच्छौँ। को को नाच्नुहुन्छ? हात उठाउनुहोस् त। तपाईँहरू सबै असाध्यै अल्छी मानेर बस्नु भइरहेको छ, आमाहरू सबैजना यसो गरेर बस्नुभयो। अब उठेर नाच्ने पक्का हो? आमाहरू नाच्ने कि ननाच्ने? ल आमाहरू हात उठाउनुहोस्, नाच्ने आमाहरू सबै। हो, उमेरले केही फरक पर्दैन, हेर्नुहोस्, उमेर आफ्नो ठाउँमा बढ्दै गर्छ, जोस जाँगर चाहिँ नि कायम राख्नुपर्छ, हो कि होइन? जबसम्म सास छ तबसम्म जोस जाँगर कायम राख्नुपर्छ। उमेर त अब आफ्नो गतिमा अगाडि बढ्दै गर्छ, अब त्यसलाई अलि हिसाब किताब गर्ने। अब हामी नाच्छु कि नाच्दैन आयोजकजीहरू? खै हाम्रो उद्घोषकजी कहाँ जानुभयो? के छ बन्दोबस्त? हामी
हेलो हेलो राजेश दाई, अघि होम सरले मलाई काममा सुटुक्क बताउनु हो, राजेश दाईले ढिलो बिहा गर्नुभएको कारण के होला दाई सोधिदिनुहोस् न भन्नुभएको थियो, हो कि होइन?
हेर्नुहोस्, मैले जुन बेलामा बिहा गरेँ नि, त्योभन्दा अगाडि बिहा गरेको भए मलाई बाल विवाहमा समात्थ्यो के।
उमेर नपुगिकन बिहा गर्यो भनेर कानुनले समात्यो, भर्खर त 25 वर्ष पुगेको छ।
कारण त्यही हो, बिहा गरेको अहिले कति वर्ष भयो?
कारण त्यही हो, बिहा गरेको 4 वर्ष हुनु भयो।
4 वर्ष भयो, अझ पनि बाउ बन्नु भएको छैन, कारण के होला?
कारण के भने मेहनत जारी छ है, मेहनत चाहिँ जारी छ।
ओके, अब एकपटक फेरि हाम्रो गलकोटको हातहरू सबै माथि राजेश हमालको लागि ल त। यो माया वास्तवमै राजेश हमाल छ, तर कहिलेसम्म?
अब म्यादै कसरी म तोकौँ? बाउ भन्ने भन्दा पनि के, म यहाँहरूको अब यो स्थानीय क्षेत्रमा आएको छु। मलाई सबभन्दा खुसी के लागिरहेछ भने कलाकारको नाताले तपाईँहरू दर्शकहरूसँग भेटघाट गर्न पाउँदाखेरि त खुसी आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूको क्षेत्रमा अघि उहाँहरूले पनि धेरैको नाम लिनुभयो, तपाईँहरूको क्षेत्रबाट जो कला क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा सम्पूर्ण राष्ट्रभरि जसले नाम कमाउन सफल हुनुभएको छ, उहाँहरूले तपाईँहरूको चाहिँ स्थानको एउटा भनौँ न इज्जत राख्न सफल हुनुभएको छ, तपाईँहरूको स्थानलाई चाहिँ देशव्यापी रूपमा फैलाउन सफल हुनुभएको छ। उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र विशेष गरिकन हाम्रो दुर्गेश थापाजी, खै कहाँ हुनुहुन्छ दुर्गेश थापाजी?
दुर्गेश थापा।
तपाईँ यहाँ आउनुहोस् त। मैले विशेष उहाँलाई किन निम्ताएको भने उहाँसँग मेरो चिना परिचय चाहिँ धेरै लामो छ। हेर्नुहोस्, उहाँ यसरी आफ्नो यो गीत सङ्गीतमा अगाडि बढ्नुभन्दा पहिला धेरै पहिला मसँग चलचित्रमा पनि काम गर्नुहुन्थ्यो, होइन? चलचित्रमा उहाँले नृत्य गर्नुहुन्थ्यो। मेरो विभिन्न गीतमा जुन मैले गानामा चाहिँ नि डान्स गर्छु त्यसमा उहाँले पनि नृत्य गर्नुहुन्थ्यो। त्यसैले उहाँसँग मेरो साइनो चाहिँ धेरै लामो छ र आज उहाँकै क्षेत्रमा, उहाँकै गृह जिल्लामा, उहाँकै चाहिँ घर आँगनमा यसरी आउनु पाउँदा र उहाँसँगै भेट्न पाउँदा र उहाँका जति पनि यहाँहरू हुनुहुन्छ, दाजु भाइ दिदी बहिनी आमा बुवा हुनुहुन्छ, यहाँहरू सबैलाई प्रत्यक्ष भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। दुर्गेश थापाजीमा जोस छ, जाँगर छ, मभन्दा अलिकति कम छ है, मभन्दा अझ बढी छ, तर उहाँको जोस र जाँगर देख्दाखेरि मलाई पनि उहाँको गीतमा अस्ति हामी एउटा ठाउँमा सँगै थियौँ, हामी सँगै बसेर नाच्यौँ पनि, असाध्यै रमाइलो भयो। र आज संजोगवश उहाँकै क्षेत्रमा आउने मौका मिलेको छ, म असाध्यै खुसी छु। उहाँलाई एउटा सबैले मिलेर सबैले ताली बजाइदिनुहोस् उहाँलाई, तपाईँहरूकै चाहिँ एउटा क्षेत्रको व्यक्ति हुनुहुन्छ। धन्यवाद, thank you.
राजेश दाई, अझै एउटा प्रश्न, तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरू अझै पनि तपाईँप्रति अत्यन्तै आशावादी छन्, अत्यन्तै फ्यान। तपाईँको पछिल्लो अभिनयको चलचित्र कुन आउँदैछ? जिज्ञासा छ आज सबै दर्शक श्रोताको, त्यो हेर्न चाहन्छन् अझै पनि।
मैले अहिले हालसाल चलचित्र नगरेको 1.5-2 वर्ष भयो। अब चलचित्रमा काम गरौँ कि नगरौँ भन्नुहोस् त? काम गरौँ भन्नेले हात उठाउनुहोस्। चलचित्र गर्ने
सबै हुनुहुन्छ।
अब एउटा चलचित्रमा हाम्रो काम भइरहेको छ, सायद चाँडै नै एउटा नयाँ चलचित्र लिएर म उपस्थित हुन्छु। यसमा चाहिँ नि हामी कथामा बसिरहेको छौँ, विभिन्न सामग्री विभिन्न कुराहरूको चाहिँ नि चाँजो पाँजो मिलाइरहेका छौँ। र विशेष गरिकन यहाँहरूलाई यो पनि म व्यक्त गर्न चाहन्छु कि जब हामी चलचित्र बनाउँछौँ, जब हामी चलचित्रको योजना गर्छौँ, त्यो बेलामा जहिले पनि यहाँहरू नै हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। यहाँहरूको चाहना, यहाँहरूको स्वाद, यहाँहरूको आकाङ्क्षा, त्यस अनुरूप नै चलचित्र बनोस् भन्ने चाहिँ नि हाम्रो उद्देश्य हुन्छ। त्यसैले जब हामी योजना गर्छौँ, कथा लेख्छौँ, यहाँहरूसँग प्रत्यक्ष भेटघाट नभए पनि यहाँहरू नै हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। त्यस कारण यहाँहरूको लागि पस्किनु हो। आशा गर्छु एउटा लामो समयपछि म छिट्टै एउटा चलचित्रमा काम गर्दैछु। त्यो चलचित्र यहाँहरूको समक्ष आएपछि यहाँहरूले अवश्य पनि स्वीकारिदिनु होला भन्ने म अपेक्षा राख्दछु। त्यही हो, धन्यवाद, thank you.
अन्तमा मेरो मात्र होइन, यो समग्र आज दसौँ हजार दर्शकको शुभकामना तपाईँको लागि। तपाईँ छिट्टै सन्तानको बाउ बन्नुहोस्, यही शुभकामना। सबैले हात माथि गरेर शुभ।
धेरै धेरै शुभकामना बधाई छ। एकपटक